सक्नुहुन्छ। यो चाहिँ पोर्क चाउमिन हो, मजाले सादा सिम्पल तरिकाले।
ल फाइनली मेरो चाहिँ चाउमिन रेडी भयो। पोर्क चाउमिन हो मेरो चाहिँ एकदम, तर त्यस्तो कलरहरू लागेको छैन, सादा चाउमिन हो। डल्ले खोर्सानी छ, लामो खोर्सानी छ, अनि कागती छ, काँक्रा छ है त। अब म खान्छु है त साथीहरू। हेलो हेलो, नमस्ते, good morning, welcome back to my channel साथीहरू। आज चाहिँ मैले चाहिँ शुभ बिहानको साथमा चाहिँ चाउमिन लिएर आइसकेको छु। बिहान भन्नाले पनि अब बिहान त बिहानै हो नि, 12 भइसकेको छ साथीहरू लगभग है। आज चाहिँ मैले फेरि खानाको सट्टा चाउमिन लिएर आइसकेको छु है। के खाने के खाने हुन्छ, खाना नि अब कति खानु भनेर चाहिँ मैले चाहिँ आज पोर्क चाउमिन खानाको सट्टामा बनाएको छु। र साथीहरू हेरेर इन्जोय गर्नुहोला। नयाँ साथीहरू जोडिनु हुने साथीहरूलाई पनि welcome छ भन्दै म चाहिँ अब खान लागेँ है त। भोक लागिसक्यो। सादा छ चाउमिन, त्यस्तो धेरै खतरा टाइपको छैन, स्पाइसी छ, त्यही हो। ल खाएँ ल साथीहरू। पहिला चाहिँ काँक्रा खान्छु। मैले चाहिँ केही खाएको छैन, पानी बाहेक। यो प्लेटमा रेडी गरेको देखिएन, त्यही भएर फेरि यस्तो थालीमा लगाएको। मलाई चाहिँ त्यसमा खानु मनपर्छ। सुक्खा चाउमिन मिठो भएको छ। डल्ले खोर्सानीको साथमा। यहाँ चाहिँ कलर राखेको भएदेखि चाहिँ अब मिठो छ जस्तो देखिन्थ्यो, तर पनि कलर नराखे पनि मिठो छ। कलरले त राम्रो मात्रै देखिने हो नि त। गेडागुडी, क्याप्सिकम अनि साथमा पोर्क। पिरो। मैले चाहिँ बन्दाको सट्टामा क्याप्सिकम राखेको छु। मैले चाहिँ सुकुटी बनाएर पोर्कलाई सुक्खा बनाएको छु।
रेस्टुरेन्टको भन्दा चाहिँ कम छैन है। मैले चाहिँ फेरि कागती लिएको कि अलिक अमिलो लागेन जस्तो लाग्यो। म चाहिँ खाना खाँदाखेरि चाहिँ पानी कमै खान्छु, कहिले काहीँ मात्रै। पिरो। मैले चाहिँ एउटा ढेँडी चाहिँ काटेर लगाएको थिएँ। अनि मलाई चाहिँ यस्तो खोर्सानीहरू धेरै राखेर खानु मनपर्छ क्या। नखाए पनि। आज अलिक अँधेरो भएको छ, बत्ती बालेको छैन। मेरो छोरालाई पनि मिठो लाग्यो अरे। आज चाहिँ अलिक कडै पिरो खाँदैछु रहेछ कि क्या हो। चाउमिनमा ल्वाङ सुकमेल पनि लगाएर खाएको छु कि, पोर्कमा लगाएको छु नि त। अनि ल साथीहरू, मैले चाउमिन पनि फिनिस गरेँ। अनि यो खोर्सानी चाहिँ बाँकी रह्यो, एउटा ढेँडी चाहिँ काटेर अगाडि लगाएको थिएँ, त्यही भएर। तर मलाई चाहिँ राखेर खानु मनपर्छ क्या, तर फ्रोजन हो नि त, अनि फ्रोजनमा राखेपछि लालाक लुलुक भइजाने क्या। अनि त्यही हो, यो चाहिँ अलिक कलिलो छ कि भनेर चाहिँ मैले अर्को पनि निकालेको, त्यो लामो खालको पनि, तर अगाडिको नै बिचबिचमा टोकेर खाएँ होइन साथीहरू। अब मेरो भिडियो चाहिँ के कस्तो लाग्छ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन्छ भन्ने आशाको साथ म चाहिँ भिडियो इन्ड गर्दैछु साथीहरू। Bye bye.